स्थापना दिवसका अवसरमा जो यो कार्यक्रम आयोजना गरेर पत्रकार साथीहरूको हौसला प्रदान गर्ने जो काम गर्नुभयो प्रेस चौतारीले, यसका लागि म प्रेस चौतारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो अवसरमा यहाँहरू सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो पत्रकार क्षेत्रको हकहितका लागि, मर्यादाका लागि लड्ने सङ्गठन प्रेस चौतारीको जुन स्थापना दिवसका अवसरमा पत्रकार साथीहरूलाई सम्मान गर्ने, उहाँहरूको हकहितको लागि अक्षय कोष निर्माण गर्ने लगायतका र एउटा चाहिँ आफ्नो कार्यको चाहिँ एउटा चाहिँ प्रगति या एउटा दस्तावेज पत्रिका प्रकाशन गर्ने जुन अत्यन्तै महत्त्वपूर्ण जुन रचनात्मक कामहरू गरेको छ, कामहरूलाई अगाडि सारेको छ, यसका लागि प्रेस चौतारी प्रदेश कमिटी, प्रेस चौतारी कैलाली जिल्ला कमिटीलाई म पार्टी प्रदेश कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यस्ता गतिविधिहरू, यस्ता रचनात्मक कामहरू अगाडि बढ्दै जाउन्, त्यसमा हाम्रो पार्टीको प्रदेश कमिटीको तर्फबाट र व्यक्तिगत तर्फबाट हुने सहयोग यहाँहरूको निरन्तर रहिरहनेछ भन्ने कुराहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। समय छोटो छ, धेरै कुराहरू प्रमुख अतिथिज्यूले भन्नुहुनेछ र म के मात्रै भन्न चाहन्छु भने आज विषम परिस्थितिको बिचमा हामी चुनावमा गइरहेका छौँ। आज संविधान, नेपालको राष्ट्रियता, नेपालको लोकतन्त्र सङ्कटमा परेको छ। यो बेलामा पत्रकार क्षेत्र, प्रेस क्षेत्र अत्यन्तै सजग हुनुपर्ने आवश्यकता छ। जुन ठुलो बलिदानीबाट प्राप्त लोकतन्त्र, यो अहिलेको वर्तमान संविधान र नेपालको राष्ट्रियता अत्यन्तै कमजोर अवस्थामा पुर्याउने कुचेष्टा गरिएको छ। आज वैदेशिक हस्तक्षेपका नाममा होस् या अन्य विभिन्न अराजकता गतिविधिका नाममा होस्, त्यसबाट यो अवस्थामा चुनावमा हामी उभिरहेका छौँ र यसमा हामीले राष्ट्रियता प्रति अडान लिने शक्ति, दल, नेतृत्वलाई चिन्न सकेनौँ र लोकतन्त्रलाई जसले यहाँसम्म ल्यायो दलहरूले त्यसलाई चिन्न सकेनौँ र त्यसलाई हामीले बलियो बनाउन सकेनौँ भने देश अराजकतातर्फ, देश अन्धकारतर्फ जान सक्छ। यसका लागि सबै पत्रकार साथीहरूले एक भएर लोकतन्त्रको पक्षमा, यो राष्ट्रियताको पक्षमा लाग्ने पार्टी नेकपा एमाले हो। यसका उम्मेदवारलाई विजय गराउनलाई यहाँहरूले भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ, पार्टी नेकपा एमाले लिएको छ। यसका लागि जुन खालको अहिले चाहिँ मिथ्या भ्रामक समाचारहरू ल्याएर यो लोकतन्त्रलाई, अहिलेको नेतृत्वलाई जुन कमजोर गर्ने कामहरू गरिरहेका छन्, यसमा चाहिँ कलम चलाएर आफ्नो ठाउँबाट भूमिका निर्वाह गरेर यो चुनावलाई अहिले पनि आशंका छ। जसरी तपाईँहरूलाई थाहा छ, हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा सुरक्षा निकायका थुप्रै सुरक्षा निकायका चाहिँ अङ्गहरूले चाहिँ आफ्नो ड्युटी निर्वाह गरेनन्। त्यो आम जनताले आशंका देखेको कुरा हो, भएको कुरा हो। अबको चुनावमा पनि कहीँ त्यस्तै त हुँदैन, कहीँ शान्ति सुरक्षा गर्ने निकायहरू नै त्यसमा इन्भल्भ त हुँदैनन् यो चुनावलाई बिथोल्नका लागि, जनादेशलाई बिथोल्नका लागि भन्ने आशंका छन्। यो आशंकाको बिचमा चुनावमा हामी होमिएका छौँ। त्यसबाट जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, यो राष्ट्रियताको पक्षमा उभिने शक्तिहरूलाई बलियो बनाउनको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विश्वास राख्दै पुनः म सम्मानित हुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र यो कार्यक्रमको सफलताको म हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्ना शब्दहरू बन्द गर्छु। धन्यवाद।